Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
हाम्रा धेरै दर्शकवृन्दले पटक पटक सोध्नुहुन्छ, कम लगानीमा गर्न सकिने व्यवसाय के होला भनेर। पक्कै पनि व्यवसायमा लगानी मुख्य कुरा हो। फरक यति हो, त्यो व्यवसाय कम लगानीमा सुरु गर्ने कि बढी लगानीमा। तर यस्ता कैयौं व्यवसाय छन् जसमा लगानी होइन, मेहनत मुख्य भएर आउँछ। हो, यस्तै एउटा मेहनतको व्यवसायको कथा आजको मणिकथा। काठमाडौँको पुरानो बानेश्वरको चोकैमा रहेको भक्का हाउसले भक्काको स्वाद चाखेका र यसबारे बुझ्न चाहने दुवै वर्गको ध्यान तानेको छ। भक्का के हो, यो कसरी बन्छ, यसबारे एकैछिनमा कुरा गरौँला। त्योभन्दा अघि भक्का हाउस कसरी सुरु भयो भन्नेतर्फ लागौँ। यसका सञ्चालक विवश काफले, उनी स्नातकको पढाइ सकेर काठमाडौँ आए। एक होस्टेलमा बस्न थाले। उनले जागिर पनि सुरु गरे, तर उनको ध्यान बिस्तारै व्यवसायले तान्यो। यस्तो व्यवसाय जुन व्यवसायले श्रमको सम्मान देखाओस्। नेपालमा काम छैन भनेर दैनिक विदेश हिँडेको त्यो लर्कोले एक पटक उनलाई सम्झ्युन्। अब उनी कस्तो व्यवसाय गर्ने भनेर खोजीमा लागे। एक दिन काठमाडौँमै व्यवसाय गर्दै आएका एक मामाले उनलाई भने, भक्का व्यवसाय किन गर्दैनौ? हुन त उनी झापामा भक्का खाँदै यसको स्वाद चाख्दै हुर्किएका हुन्, तर आफ्नो व्यवसाय नै यही बन्छ भन्ने चाहिँ सोचेका थिएनन्। अब उनको ध्यान भक्काले तान्यो। भक्का बनाउन सिक्न थाले उनी। धेरै पटक भक्का बनाउन सिक्न नै झापा पुगे। भक्का बनाउने सामान उतैबाट ल्याए। अब काठमाडौँमा भक्का व्यवसाय सुरु हुने भयो। तर नयाँ व्यवसाय भएकाले कुन स्थान उपयुक्त होला भनेर ध्यान पनि त दिन पर्यो। यसमा उनले विशेष ध्यान दिए। कारण यही हो, पुरानो बानेश्वरमा उनले व्यवसाय सुरु गर्नुको। 2074 साल चैतमा सुरु भएको हो भक्का हाउस। अहिले 4 जनाले काम गरिरहेका छन्। उनी जागिर छोडेर भक्का हाउसलाई स्थापित गर्न लागि परेका छन्। परम्परागत भक्का शुद्ध चामलको पिठोको मात्र बनाइन्छ। अन्य प्रकारको स्वाद र कलरको प्रयोग गरिँदैन। तर उनले भने सादा बाहेक थप दुई फरक स्वादमा भक्का पस्केका छन्। यसले भक्काको स्वादलाई अझ बढाएको छ। काठमाडौँको लागि भक्का नयाँ खाना हो र पनि नयाँ टेस्ट गर्नेहरूको कमी छैन यहाँ। कुनै समय त दिनकै 15,000 सम्मको भक्का बेचेका छन् उनले। उनीहरूलाई भक्का बनाउन भ्याइ नभ्याइ हुने अवस्था आउँछ। भक्का हाउसको डेकोरेसनलाई पनि परम्परागत नै बनाएका छन् उनले। उनले त्यो डेकोरेसनमा अलि बढी रकम खर्चिए, तर यसको मुख्य उद्देश्य चाहिँ नयाँ पुस्ताले गर्ने व्यवसाय दिगो र वातावरण मैत्री हुनुपर्छ भन्ने सन्देश दिनु हो रे।